ओइ भक्ते, म पनि बिहा गरौँ भनेको, के छ एक्सपिरियन्सहरू यसो हामीलाई पनि बता न यस्तोको।
बिहाको एक्सपिरियन्स चाहिँ मलाई सोध,
होइन,
सोध न पहिला।
कस्तो हुन्छ हौ?
दामी हुन्छ नि अरे बिहाको एक्सपिरियन्स। अब टक्कै त्यो बाहिर काम गरेर आइस, गलेर थकानमा आइस, भित्र दैलोमा पस्ने बित्तिकै तातो चिया हो हो। बिमार आमार भएछ भने तातो पानीले दिइहाल्छ, दबाईहरू टाइम टाइममा फेरि हो। फेरि थाकेर आइहालिस् अरे, एकदम जिउ कराकुरुक दुखिरहेको छ अरे तेरो, अब आमामामा मटाक र मुटुक दुखिरहेको छ अरे, खुट्टा हात खुट्टा जम्मै थिचिदिन्छ के अब हुन्छ नि, खुट्टाहरू पनि सबै धोइदिन्छ। कसो कसो पऱ्यो भने अब तेरो बुढी संस्कारी भयो भने त खुट्टाको पानी पनि खानु खोज्छ। त्यतिको बिहाको चाहिँ डरलाग्दो एक्सपिरियन्स हुन्छ। बिहा मजा आउँछ बिहा गर्नु चाहिँ हो। जे बनाइदिन्छ, अब जे खान्छु भन्दा पनि भयो, अब त्यो बन्दाकोपी खान्छु भन्दा पनि भयो, अब टमाटरको अचार खान्छु भन्दा पनि भयो, मिठो बनाउँछ फेरि बुढीको हातको। ए तर बुढीलाई खुसी राख्नु चाहिँ सक्नुपर्छ। अब के हो भर्खर आल्लो आल्लो तातो गु खाएको जस्तो अत्तालिन्छौ त नानी त।
घन्टाको तातोको खाएको जारे माथि भाउजूले भनेको रोटी बेल रे रोटी पाइछ बसिरहेछ है। भाँडाहरू कसले मोल्छ भन्दै थिएँ नि,
मै मोल्नु पऱ्यो नि अब,
भाँडा मोल्दैन, ड्युटी नि भयो अरे, नभए चाहिँ ठटाउँछ अरे, काम पनि गर्दैन।
मोल्छु नि म। अरे स्टिल झुट ल्याइदियो अरे, स्टिल झुट दोकानबाट ल्याइदिन्छु भन्दै थिएछ।
ऊ भाउजूले कल गरेर ठिक्कै
एकछिन खै म बात मार्छु नि एकछिन।
यतिकै लिएर म बात।
हजुर बुढी हजुर, आइहाल्छु आइहाल्छु हजुर, स्टिल झुट ल्याइदिनु भयो होला नि। हुन्छ हुन्छ हुन्छ, भाँडा राखिदिनुहोस् ल, पानी माफी बनाउँछु। हुन्छ हुन्छ
अरू भन्दा पनि त्यो भाउजू ड्युटी जान्छ अरे, रोटी चाहिँ पकाइदिइहाल अरे, जा अरे छिटो।
हुन्छ।
अघि त तैँले अनि खाएको भाँडा सार्नै पर्दैन, लुगामा अलिकति छिटिक लाग्नै मैला लाग्नै दिँदैन भन्छस् त हौ।
ए साँच्ची भन्दा त्यो नानीको लुगाहरू धोइदिए अरे गएर। के भएको? कराएको कराएको छ भाउजूले, मलाई पो कराउँदैछ। यहाँ चाहिँ बिच्चा बिच्चाको दिनुहोस्।
के साह्रो हौरे हौ यो त।
बुझ्नेलाई छिरीखण्ड, नबुझ्नेलाई खुर्पाको बेर भन्छ नि।
ठुलो गरेर आएछ घर, ए ठुलो गरेर आएछ म गएको है।
खासमा चाहिँ नि त्यसकै उल्टा हुन्छ भनेको खासमा। स्कुलमा पढेन त्यो भन्छ नि विपरीत शब्द भन्छ नि, विपरीत शब्द व्याकरणमा पढेनस्।